त्यो दिन उसलाई ल्याउनु पर्ने रहेछ। आज उहीँ तल खाना बनाउनु खानुपर्छ, म घरेलु खान्छु जुनमा, त खानेकुरो बनाउनु भन्नुभयो। गएँ, के हुन्थ्यो, उसलाई ल्याउनु परेछ त्यही दिन। अनि भेट गराउन पो त्यसो भन्नुभएको छ। मलाई बिहे गरेर ल्याइकन एउटै भाँडा भात खाए मान्छे 81जना गइसके, उहीँ बितेका विदेशमै।
ए यसरी सौता ल्याउँदाखेरि मनमा पिर त पर्यो नि होइन, किन त्यस्तो?
मन फेरि पऱ्यो नानी, कति पऱ्यो होला ल्याएको नानी
त्यतिखेर हाम्रो यहाँ बस्नेतहरूको अवस्था कस्तो थियो?
बस्न ठिकै राम्रो थियो।
हो?
म त नलाग्ने हेरेको छु पहिला।
ए
अनि त्यहाँदेखि पछि मेरो अन्त जाने बाटो छैन भने मेरो अन्त नै बाटो हराएको छ भने 6 महिना भइसकेको छ घरमा आएको।
ए
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्।
यो
ल आमा, तपाईँलाई लागेको मनको कुरा भन्नुहोस्, कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
बाबु म 97मा भएँ, अहिले 97मा छु म। असारदेखि 97 लागेको छु।
अब 3 वर्ष पछाडि तपाईँ 100, अब 3 वर्ष
यस्तो भयो। अब के गरी बाँच्नु होला, कसो होला?
होइन 120 वर्ष बाँच्नुपर्छ आमा। अब अहिले हाम्रो अभिभावक भनेको सबैभन्दा ज्येष्ठ अभिभावक भनेकै बस्नेत खालको तपाईँ होइन त?
हो छैनन्,
अरू छन् त कोही तपाईँभन्दा जेठा छैनन्?
मभन्दा अगाडि देशमा मान्छे छैनन्, कोही छैन।
हाम्रो सानीमा पनि तपाईँभन्दा जेठा हुनुहुन्छ
कहाँ हुनु बर
होइन त? उहाँ तपाईँभन्दा कान्छा कान्छी।
आमा त कति वर्षले कान्छ मभन्दा।
ए
म त तेरो बुवाभन्दा 1 महिनाले जेठो।
हाम्रो बुवा भन्दा नि एक महिना जेठो।
म असारको बुवा साउनका, अरे म असारको रहेछु, अनि साउनका बुवा।
ए
अन्त चाहिँ पछि धेरै 3 वर्षपछि 90 सालमा पो साइला जन्म भयो। 90 सालको माघ
ए 90 सालमा भनेपछि तपाईँको उता माइती खालमा पनि छैनन् तपाईँभन्दा जेठा?
छैनन् बा, छैनन्, मभन्दा छैनन्।
लगभग यो तीन पाटनकै सबैभन्दा ज्येष्ठ नागरिक तपाईँ हुनुहुन्छ जस्तो लाग्यो। 97 वर्षका सायद छैनन् होला अरू।
खोइ अन्त अन्त ठाउँमा होलान् त।
होइन, यो हाम्रो तीन पाटन लामबन्डारमा चाहिँ।
हाम्रो यहाँ छैन बाबु, लम्सार हलिडाँडो बरसेमा छैन। मलाई बिहे गरेर ल्याइकन एउटै भाँडा भात खाए मान्छे 81जना गइसके, किन बाँचिरहेको
होइन, तपाईँ त हाम्रो अब अहिले बस्नेत खालकै सबैभन्दा ज्येष्ठ नागरिक, बाँच्नु त पर्छ त, हाम्रो धरोहर हाम्रो आस्था तपाईँ होइन। अब जस्तै तपाईँ आउँदाखेरि हाम्रो चाहिँ कति कति काका बडाबा कति खसेको, फुपू खस्यो भने त्यो पहिल्यै बिहे भन्दा पहिल्यै पछि?
नानी हो। मेरो बिहे हुँदा कोही केही भएको थिएन।
ए हो?
गोपालका बाउले त यहाँ मेरो ठुलो छोरो जन्मिकन लगेका गोपालको आमालाई, जेठा बडाबालाई
ए ए
उहीँ बितेका विदेशमै।
ए भनेपछि ती 1 साल 3 साल चाहिँ हाम्रो काका बडाबाउ फुपूहरू खसेको भन्थे नि।
हो त नानी, ठुली ठुली फुपूहरू सबै यहीँ आएर बसेका थिए, उता बेचेर सबै यहीँ थिए। ठुली फुपू यहीँ बसेर बिरामी भएर दिनमा जेठमै ठुली फुपू गए। त्यहाँदेखि असार लाग्थ्यो, अन्तर दिएर गए। त्यहाँदेखि पछि भदौमा साउनमा कान्छी नन्द गए। 3 दिन एकै महिना एकै वर्ष गए लगालग महिनापछि खड्कालाई बिहा थियो यहीँ थिए।
ए ए ठुली फुपू भनेपछि यता खड्कालाई दिएको फुपू होइन त?
अनि पिन्ज्यू एकै वर्ष लगालगी लगालगी महिनै पछि।
अनि जस्तो हाम्रो चाहिँ सानीमा ल्याएको दाईहरू दुईटा खेर गएर सानीमा ल्याएको भन्नुहुन्छ होइन, अनि तपाईँको यतापट्टि अर्को सानीमा ल्याएको चाहिँ त्यस्तै के पहिला दाईहरू त्यसरी खेर गएर ल्याएको कि पछाडि के हो?
हो, सानोमा ल्याएको थियो नि त्यतिखेर। उसलाई यहाँ ठुल्लाई वर्षीको भएको थियो, वर्षी भएर 2 वर्षमा हिँडेको थियो उसले ल्याउँदाखेरि।
हजुर। ए, अनि त्यतिखेर भनेपछि त्यो त्यस्तो सन्तान नभएर होइन, त्यत्तिकै ल्याउनु भएको?
अनि त्यत्तिकै त्यत्तिकै त्यतै हिँड्दा ओर्दा उहीँ
हाट बजार जानुहुन्थ्यो साइला बा?
हाटबाट हिँड्नुहुन्थ्यो, उता त हिँड्नुहुन्थ्यो।
उता साइला पनि हिँड्नुहुन्थ्यो? ए,
हाट बजार भन्दा पनि त्यहीँ त्यहीँ बस्नुसँग हिँडे, घाँस काट्न गए, त्यस्तो त्यसरी भएर
होइन, अनि तपाईँलाई म यसरी ल्याउँछु भन्नुभयो कि त्यत्तिकै ल्याउनु भयो?
भन्नु भएन नानी, भन्नु भएन। यसरी ल्याउँछु ओर्छु केही पनि भन्नु भएन। ल्याउने बेला चाहिँ ल्याएर ओछ्यानमा लुसु त्यहीँबाट सुताउनु भयो।
ए,
अनि ल्याउँछु
अनि तपाईँले केही भन्नु भएन?
भने नानी, भने मैले भने जति भन्दा पनि नलाग्ने भएर मैले यहाँ सुत भनेपछि मैले अर्काको छोरी अर्काको बुहारी यहाँ सुत्नु हुँदैन
नल्याउनु, म छँदैछु, यसरी अर्को सौता नल्याउनु भन्नु भएन? भन्नुभयो तर मान्नु भएन।
भने के गर्नु र? 6 महिना भइसकेको छ घरमा आएको,
ए
लोग्ने अहिले छ त, त्यो 6 महिना भएर घरमा आएको। अनि मैले मेरो अन्त जाने बाटो छैन भने, मेरो अन्त जाने बाटो हराएको छ भने उसले।
ए, तपाईँले त्यसो भन्दाखेरि साइला बाले कुटपिट पनि गर्नुभयो कि मुख लाग्नुभयो कि के पनि भन्नु?
अनि म केही भन्नु भएन, छपक्क भएर केही भन्नु भएन। उसले पनि भएको कुरा भन्ने ढाँटिनँ। उसले मेरो अन्त जाने बाटो हराएको छ, म जे गरे भए पनि अब म अन्त गइनँ भनेर भनेपछि म सक्छु भएन। अब कि
त्यही त, भनेपछि अब तपाईँलाई पनि अब त्यसरी सौता ल्याउँदाखेरि मनमा पिर त पऱ्यो नि होइन, किन त्यस्तो?
मनमा फेरि पऱ्यो नानी, कति पऱ्यो होला, तर जति पऱ्यो पनि नानी मैले नराम्रो झगडा गर्नुभन्दा ए भरे मेरो सानो नानी छ, यिनीहरू फुर्ता छोडेर हिँड्लान्, मैले के गरी गरी खाउँला भनेर म भने केही पनि भएन।
त्यही त।
म रुँदाखेरि नानी तेरो बाले बस्नु नसक्दै यहीँ बस्छ, छोरो छ छोरोको आउँछ पाइहाल्छ, बस्छ यहीँ भन्नुभयो बाले।
ए, हाम्रो बुवाले? ए,
अनि मैले यसो सोचेँ, यहाँ बसेर के हो, मलाई अलि राम्रै होला, कुनै बेला नराम्रो होला, यसो व्यस्त रहेछ र पो सौता ल्याएछ भन्लान् सबैले, सौतासँग गरेर खाँदा यहाँ छुट्टी यहाँ मिसेर बस्यो, छुट्टिएर गएर फेरि एक ठाउँ आएर मिसेर बसी भन्लान् मलाई सबैले। मलाई भित्र सोच आयो। अनि मैले के
त्यतिखेर हजुरबा हुनुहुन्थ्यो? हजुरबा बितिसक्नु भएको थियो?
हजुरबा हुनुहुन्थ्यो,
हजुरबा हजुरआमाले केही भन्नु भएन?
हजुरबा हजुरआमा चाहिँ म आएर भने, अनि किन आखिर रात पनि भन्नुभयो, गोठाबाट तल गोठमा बसेका थियौँ हामी, यस्तै घरमा त नजिकै त्यहीँ बस्यौँ, खानु बस्यौँ। अनि त्यो दिन उसलाई ल्याउनु पर्ने रहेछ। अनि आज उहीँ तल खाना बनाउनु, मै लिएर आउनु, मै बनाउनु पर्छ भन्ने बारीमा सर्खन उहीँ अन्त खनेर खानु, उहीँ मै लिएर आउनु, उहीँ खानु, उहीँ खानुपर्छ। म घरेलु खान्छु जुनमा, त खानेकुरो बनाउनु भन्नुभयो। हो त नि, मान्छेलाई मैले के दिनु के गर्नु, भएर छुट्टिएको मौका हो त नि भनेर म गएँ।
त्यही त।
के हुन्थ्यो, उसलाई ल्याउनु परेछ त्यही दिन,
अँ,
अनि भेट गराउन पो त्यसो भन्नुभएको छ।
ए, छुट्टिने वर्षै ल्याउनु भएको साइला?
छुट्टिने वर्षै नानी हामी असोजमा छुट्टिएको, असोज कार्तिक मङ्सिर पुस माघमा ल्याउनु भयो।
ए
माघमा छुट्टीको हामी वर्ष छुट्टीको नानी घरमा त मिल्न सकिएन भने सक्दो मिल्न सकिँदैन।
अनि तपाईँहरू छुट्टिएर कहाँ बस्नु भएको थियो पहिला?
छुट्टिएर ती मचानमा मचान थियो ती नजिकै, अनि मचानमा बसेका थियौँ हामी ती वरतिर परतिर मचानमा।
ए ए ए
अनि म चाहिँ बसबाट आएँ, राति नै नानी बोकेर आएँ। अनि किन आएको राति नै सामान छैन पिन आयो छ सामल भने। अनि आमाले मकै पनि ठिक पार्नु भएको छ, मकै पनि सासु बुहारी भएर अनि अँध्यारो राति त दया गरेर सुत्ने गोठा कहीँ सुत्यो होइन। अब गोठा के जानु अर्कै आइहाल्यो, म के जानु भने त्यतिखेर मैले आमाको आई त्यसलाई भूत निकाल्नुपर्छ, हिँड हिँड तँ किन त्यसलाई बस्नु दिनु हुँदैन, त्यसलाई निकालेर भूत लिएर हिँड भने ठिक पऱ्यो आमा। हजुर आमा। अनि मै अनि आमा पनि ठिक पर्नुभयो, म पनि नानी बोकेर के गर्नु अब भन्ने मनमा। अनि हजुरबाले भन्नुभयो नजर नजर हो, छुट्टिएर बसेको छोरो ल्याइहालो, उसो आँटोले जेसै गर्छ भोट जानु पऱ्यो नजा भन्नुभयो हजुरबा। छुट्टिएर बसेको छोरो जेसै गरोस्, अहिले गएर चण्डाल भिन्न पार्नु हुँदैन, जेसै गरोस् भन्नुभयो। अनि त्यो चाचु भएर बसेँ, जति मना पिर पनि खपेर जे होला मेरो यो छोरो बढ्छ यसैले पाल्ला मलाई, पछि यसैले पाल्छ भनेर। तर नानी मलाई जस्तो हो मैले चिताएको त्यस्तै भयो, उसैले पाल्नुपर्छ अहिले, उसले खानुपर्छ लाउनु छ, राम्रो गरी मलाई राखेको छ, मलाई भएको छ, राम्रो छ नानी।
हो हो। होइन, छोरा भएपछि गर्नु पऱ्यो नि यति त, त्यही भएर त यस्तै अन्तिममा यसरी हेरुन् पालुन्, आफूले नसक्ने बेला भनेर नै छोराछोरी जन्माउनु पर्यो, हुर्काउनु बढाउनु पर्यो, नत्र किन चाहिएको थियो र होइन?
सब हो सब नानी त्यही र सब संसारको व्यवहार त्यही रहेछ।
हो।
त्यही गरेर अहिले बस्दा बस्दै अनि त जाऊ दही किन्नु हो, अनि उसलाई उता राखेँ, म यता बसेँ। त्यसरी हामी दुईटी बाजा बाजा गरेर पनि हामी बस्यौँ राम्रो गरेर।
राम्रो हो, राम्रो हो।
आखिरी त्यस्तै गरेर बसेर पनि हाम्रा बाजा बाजी पनि भएन राम्रो नानी।
कति वर्ष सँगै बस्नुभयो तपाईँहरू?
बा
दुईटी सँगै कति वर्ष बस्नुभयो एउटै घरमा?
सँगै बसिन छोराछोरी नहुर्किनुसम्म छोराछोरी हुर्किए।
ए
अनि फेरि उहाँ जग्गा के दही खोला किनेपछि अनि उता बसेँ, म यता भए राम्रो थियो नानी।
ए
अस्ति आएर बसेँ, एक रात बस्यौँ सँगै, अब 2-3 दिन बस्नुलाई। अनि फेरि पुर्याउन जान्छन्, एउटा ब्याग लिएर पठाउँछ छोराले भनेको थिएँ। अनि उता आइपुगेछ कान्छो छोरो लिन, टेढो कान्छालाई मलाई पुर्याइदिनु भाइ भन्छ, अनि टेढो कान्छाले लिएर आएछ।
ए
यतिखेर जसो आइपुग्यो लै भरे कसरी आइपुगेछ भने बस्यौँ, बात मारौँ, म त्यहीँ सुतेँ उनी सुतेँ, बात मारौँ, 2-4 दिन बस्नुला भनेको। भोलिपल्ट बिहान त उहाँ भोलिपल्ट कान्छो छोरो आइपुगेछ।
ए भेसे दाइ।
आमा खोज्दै आएको हल्डर सबै आमालाई खोज्दै कतै भेटिनँ। अनि यता थन्केर यता आएको, ए मैले यहीँ राखिदिएछ नानी, आमालाई कहाँ पुग्थ्यो यतिखेर, यहीँ राखिदिएछ मैले भन्यो। ठट्टा गर्ने आमा जाउँ अब बुलेरो मैले त बाहुनलाई 10 बजे ल्याइपछि ल्याएछ, छिट्टै ल्याइदिन्छु भनेर आमा जाउँ भनौँ। अनि उठेर गएँ, यहाँ माथिबाट राखेर तिनी गएँ, म पनि सँगसँगै गएँ। बुलेरो गएर उसलाई गइहालेँ, हेरिबसेँ देखुन्जेली उसलाई गइहाल्यो, आफूलाई रुन मन लाग्यो, बसेँ। अब भेट हुन्छ हुँदैन, यति हो कि नभन्दै भएन, त्यसले भेट पनि भएन हामी।
हो
अस्ति नानी म बिरामी छन् अरे भनेर गयो हेर्न, दाजु हेर्न गयो। अघिल्लो दिन गयो, भोलिपल्ट लिएर पायो,
हो।
लिएर आयो यतै। अनि ल्यायो यतै ल्याउँछ, हेर्छु म हेर्छु भनेर नानी त्यहाँ फुल टिप्देऊ न भने फुल टिपिदिएँ, अबिर झिक्देऊ नानी राख्यो, अबिर लिएर फुल लिएर यहाँ बस्ने लिएर आएँ। अनि छोरी नानी म त्यो लुगा उगार्देऊ नानी, म यसो उगारिदिएँ। अनि मुख हेर्छु म नानी भनेको, यो फुकाउनु हुँदैन, अहिले फुकाउनु हुँदैन, भइगयो अब हेरिहाल्नु भइगयो, यो फुकाउनु हुँदैन यहाँ भने। लिएर गइहालेँ घाटतिर। म चाहिँ रोइबस्ने। मलाई मेरो फर्केर आएपछि यतै आए आए भने छोराहरू ठुटै फुटै कसर आएर हेर्छु भने त्यता गएको, म त्यहाँबाट यता छिर्छै गएँ। अनि ए आमा कहाँ जाने क्या भने, नानी म छोराहरूलाई मुख हेर्न जान्छु, गइसक्यो भयो, अब कट्यौ त भयो आमा भयो भने आएर म रोइबस्ने। अनि आए अस्ति दुई भाइ आएछन् आमा भन्न आएछन्। भोलिपल्ट फेरि अर्को तिनै भाइ आएर हेरिवरी मलाई बोलाएर गए, नानी लौ आमा हामी जान्छौँ अब। कान्छी बुढी गई, त्यो गएपछि 21जना गइसके।
ए तपाईँ आइकन यता हाम्रो घर परिवारपट्टि 21जना।
21जना गए, मेरै हातले भात पकाएर दिएका मान्छे,
ए एउटै भाँडामा भात खाएको मान्छे
एउटै भाँडा भात खाएको मान्छे।
भनेपछि अब देवर, जेठाजु, जेठानी, देउरानी गरेर।
देउरानी जेठानी देवर जेठाजु गर्दाखेरि हाम्रा दुईवटा नानीहरू, मेरा दुईवटा नानीहरू कान्छीपट्टिका, ती सबै त्यो मैले फरै हुर्काएका, तीको जम्मा 14वटा, मेरा बुढाका छोराछोरी 14वटा।
हजुर। ए साइलाबाका सन्तान जम्मा 14वटा।
14वटा।
ए भनेपछि उता कान्छीपट्टिका दुईवटा खसेका?
उतापट्टिको दुईवटा, मपट्टिको तिनवटा।
ए तपाईँ पनि तिनवटा खसेका?
मेरा तिनवटा गाई, एउटा दुई भाइ छोरा एउटी छोरी गएका मेरा,
ए भनेपछि छोरी यता पनि छोरी त रहेछन् नि एउटा होइन?
गएका नानी
कति वर्षको उमेरमा? कति वर्षको उमेरमा? हजुर।
नानीहरू त भर्खर भर्खरमा मेरो पहिलोको 1 महिनाको गएको, पछि दुईवटा 6-6 महिना पालेर गएका।
ए
उतापट्टिको एउटा 7 वर्ष गएको जेठो चाहिँ कान्छीपट्टिको, पछिको 1 महिना 1 वर्ष पालेर गएको।
ए
उसको दुईवटा गए, मेरा तिनवटा गए, सबै गर्दाखेरि 81जना।
तपाईँको बिहे, तपाईँ र साइलाबा बिच बिहे हुँदाखेरि कस्तो माघी बिहे भएको हो कि कस्तो त्यतिखेर कस्तो बिहे भएको? पहिलो बिहे तपाईँ र साइलाबाको बिचको?
हाम्रो
हजुर, पञ्चेबाजा लगाएर बिहे भएको नि होइन?
पन्ध्र बाजै लाएर बिहे भएको नानी। हजुरबा र माथि रात बुढा गएका थिए मलाई माग्नलाई।
ए भनेपछि हजुरबा त्यतिखेर थिए तपाईँको बिहे?
के नहुनु, हजुरबाले मागेर आएर अनि बिहे गरेर पछि बरियात लिएर गएर अनि ल्याएको मलाई नि झगडेबाट।
तपाईँको बिहे झगरेबाट भएको होइन? त्यतिखेर हाम्रो यहाँ बस्नेतहरूको अवस्था कस्तो थियो?
बस्न ठिकै राम्रो थियो।
हो?
तेरो बुवाको चाहिँ अघिल्लो साल बिहे भएको रहेछ, उता गैरीखानतिर पहिलेको।
हजुर। ए यो अहिलेको होइन, योभन्दा पहिला हाम्रो।
तेरो आमा त मेरो यहाँ ठुलो दाजु पेटमा
ए तपाईँको बिहे हुनुभन्दा पहिला हाम्रो बाको यता गैरीखानतिर बिहे भएको। ए अघिल्लो साल।
अघिल्लो साल
अनि ती त्यसपछि कति वर्ष सँगै बस्नुभयो, कहिले छुट्टिनु भयो?
बस्यौँ नि सँगै, किन नबस्नु। दिदीहरू ठुली जन्मिएपछि दुई भाइ छोरा ठुल्ठुलै भइकन खेर गए। अनिखेरि सानमालाई मागेर बिहे गरेको तेरो बाले।
ए अनि हाम्रो सानमाको बिहे भएपछि तपाईँहरू छुट्टिनु भयो कि पहिले छुट्टिनु भएको थियो?
हामी अलिक पहिले छुट्टिएका छौँ।
ए
आँखा देख्न छोडेपछि आफ्नो जिउ स्याहार नसकेपछि नानी के गरी बस्नु जस्तो पिर लाग्छ नि।
होइन, त्यो अब त्यही भएर त छोराछोरी चाहियो त छौँ नि त, हामी छौँ यहाँ, दाईहरू छोराहरू हुनुहुन्छ।
बाबु
पुरै सुनाइदिनु भयो आमा, राम्रोसँग बस्नुहोस्, त्यस्तो टेन्सन नलिनुहोस्।
लौ
हाम्रो कर्तव्य हो तपाईँहरूको बुढाबुढी हुँदा स्याहार सुसार गर्ने, हेर्ने। छोराहरू छन्, राम्रै गरिरहेछन्, गर्छन्, गर्नु पनि पर्छ, त्यस्तो टेन्सन नगर्नुहोस्।
बाबु राम्रो गर्छ। मेरा छोरा बुहारी अझसम्म मलाई राम्रो गर्छन् बाबु मलाई।
हो।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। हवस् त, धन्यवाद।